नमस्ते सबैलाई, आज साताको अन्तिम कारोबार दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब के देखिन्छ टेक्निकली हेर्दा र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र बजारमा अब करेक्सन आउने हो कि यहीँबाट बजार माथि जाने हो कि होइन, के देखिन्छ त, के देखिरहेको छ होइन, 1 आवरबाट हेर्दा के देखिरहेको छ, विकलीबाट हेर्दा के देखिरहेको छ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। आजको भिडियोले तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र अबको स्ट्राटेजी हाम्रो के हो गर्दा चाहिँ अब बेटर हुनेछ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ र हामीले के के गरिरहेको छौँ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र बजारमा आज एउटा हेर्छौँ भने एउटा सुटिङ स्टार टाइपको होइन, अप्पर विक माथिपट्टि थोरै सेलिङ तलपट्टि थोरै बाइङ होइन, त्यस्तो टाइपको चाहिँ क्यान्डल फर्मेसन गरेको छ। र सुटिङ स्टार हुनको लागि चाहिँ विक एकदमै लामो हुनुपर्छ होइन, यहाँ माथिसम्म विक गएर यसरी तल बाउन्स ब्याक यत्रो विक भइदिएको भए चाहिँ सुटिङ स्टार भन्न मिल्थ्यो, तर यसलाई चाहिँ अलिक सुटिङ स्टार चाहिँ भन्न मिल्यो नि, तर अप्पर रिजेक्सन क्यान्डल भन्न मिल्यो। एउटा बुलिस क्यान्डलै छ अहिलेसम्म होइन। भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदम राम्रो आइरहेको छ र अबको दिनहरूमा बजारले के देखिन्छ होइन, अथवा हिजो हामीले भिडियोमा के भनेको थियौँ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि एकचोटि सरस्वती बजारको एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने 7.90 अङ्कले वृद्धि भएर क्लोजिङ भएको छ। लास्टमा तानेर चाहिँ 2734मा गएर आज क्लोजिङ भएको छ। र सुरुमा चाहिँ बजार एकदमै एग्रेसिभ माथि गइदियो होइन, भोल्युम आएको थिएन त्यस सुरुमा चाहिँ। त्यसपछि बजारमा केही बेरमा साइडवेज बस्यो, दिनभरि बजार होइन माथि लाँदै तल आउँदै माथि लाँदै तल आउँदै र साइडवेज बसिरहेको छ हामी देख्न सक्छौँ। र सेक्टर वाइज हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स चल्न थालेको जस्तो देखिरहेको छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा। डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स हरियो रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको छ। र टेक्निकल्ली हामी हेर्छौँ भने आज भोल्युम कति आएको छ बजारमा, भोल्युम एकदम राम्रो आएको छ है। भोल्युम बढ्नु भनेको के हो त, एकदमै राम्रो हो। र अब के हुनसक्छ त बजार, सबभन्दा इम्पोर्टेन्ट भनेको अब के हुनसक्छ बजार र हामीले हिजोको भिडियोमा के भनेको थियो त्यसको बारेमा आज हामी कुरा गरौँ। बजारमा हामी हेर्छौँ भने मैले हिजोको भिडियोमा के भनेको थियो भने यो माथिपट्टि के छ, यहाँनिर एउटा लिक्विडिटी छ, यो हाम्रो के हो त लिक्विडिटी हो होइन, यो हाम्रो के हो त लिक्विडिटी हो। अब यहाँनिर हामीले यो लगभग 3 दिन अगाडिको बजारमा के गरिदियो त, बजारले एउटा लिक्विडिटी स्विप गरिदियो, त्यसपछि एउटा ह्याङ्गिङम्यान टाइपको क्यान्डल फर्मेसन गर्यो। त्यसपछि हिजोको क्यान्डल पनि के गर्यो त, जुन अस्तिको क्यान्डललाई चाहिँ स्विप गरेर लिक्विडिटी स्विप गरेर चाहिँ माथि बाउन्स ब्याक भइदियो र आज के गरिदियो माथि नै क्लोजिङ गरेको छ। भनेपछि बजारले अब के गर्न सक्छ त, बजारले हामीले हिजोको भिडियोमा के भनेको थियो भने बजारले चाहिँ एकचोटि यो माथिपट्टिको लिक्विडिटी लिन सक्छ एकचोटि होइन, यो माथिपट्टि लिक्विडिटी लगेर त्यसपछि ट्र्यापमा पारेर त्यसपछि बजारले यो लो ब्रेक गरेर होइन, यो लो ब्रेक गरेर यो एफबिजीमा होइन फिल गरेर यो अर्डर ब्लकसम्म यसरी आएर एउटा स्ट्रङ यहाँबाट चाहिँ एउटा स्ट्रङ र्याली आउनेछ भनेर हामीले कुरा गरिरहेको थियो। र अहिले पनि मैले त्यही नै सोचिरहेको छु, अहिले पनि त्यही नै भनिरहेको छु होइन, केही पनि चेन्जेस छैन। बजारले न माथिपट्टिको लिक्विडिटी लगेको छ न तलपट्टिको लिक्विडिटी लगेको छ। भनेपछि बजार अहिले एउटा के बनाएको छ, यही बिचमा चाहिँ बसिरहेको छ। बजार अहिले हामी हेर्छौँ भने के देखिरहेको छ, यही जोनमा चाहिँ बजार अहिले के गरिरहेको छ, बसिरहेको छ। यहाँनिर हामी हेर्छौँ भने बजार अहिले यसरी यो जोनमा के गरिरहेको छ, बसिरहेको छ, यो जोनभित्र खेलिरहेको छ। अब हामी एकचोटि 1 आवरबाट चेक गरौँ है त, अब के हुनसक्छ। मैले हिजोको भिडियोहरूमा भनेको थिएँ होइन, 1 आवरबाट हामी हेर्छौँ भने यहाँनिर हामी हेर्छौँ भने बजारले यहाँ अब के गरिदिन सक्छ, आरएसआई लगाएर हामी हेरौँ। मैले के देखिरहेको छु भने बजारमा अब यहाँनिर हामी हेर्छौँ भने बजारले यसरी यो लिक्विडिटी लगेको भए चाहिँ यसरी एउटा हायर हाई बनाउँथ्यो होइन, हायर हाई बनाउँदाखेरि चाहिँ आरएसआईमा चाहिँ यसरी एउटा लोवर हाई होइन, यो भनेको के हो त, एउटा क्लियर डाइभर्जेन्स हुन्थ्यो, एउटा बियरिस डाइभर्जेन्स हुन्थ्यो होइन, तर त्यो अहिलेसम्म बनेको छैन होइन। त्यही भएर मैले चाहिँ यो माथिपट्टिको लिक्विडिटी लगेर चाहिँ लिक्विडिटी स्विप गरेर चाहिँ त्यसपछि तल करेक्सन आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै देखिरहेको थिएँ होइन, तर त्यो अहिलेसम्म के भएको छ, भ्यालिड भएको छैन, किनकि बजार एउटा न आज माथिपट्टि ब्रेकआउट गर्यो न तलपट्टि ब्रेकडाउन गरिदियो। र यहाँनिर हामी हेर्छौँ भने यो ट्रेन लाइन के हुनेछ अब एकदमै इम्पोर्टेन्ट हुनेछ है। यो ट्रेन लाइन के हुनेछ एकदमै इम्पोर्टेन्ट हुनेछ। किन यो ट्रेन लाइन इम्पोर्टेन्ट हुनेछ भने यहाँबाट बजार बढ्यो, त्यसपछि माथि गइदियो, फेरि यो ट्रेन लाइनमा हिट गर्यो, फेरि यसरी माथि गइदियो, यो ट्रेन लाइनमा हिट गर्यो र फेरि यसरी माथि गइदियो। अब यो ट्रेन लाइनमा ब्रेकडाउन गरिदियो भने चाहिँ बजारले यो एफबिजीमा एकचोटि आएर ट्याप गरेर चाहिँ त्यसपछि एउटा स्ट्रङ र्याली आउनेछ भन्ने चाहिँ मैले देखिरहेको छु र भनिरहेको छु तपाईँहरूलाई। र अब यहाँनिर आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि छैन, बजारमा ठुलो करेक्सन आउँदैन, मैले भनिरहेको छु एउटा माइनर करेक्सन हो होइन। यदि करेक्सन आयो भने होइन, यो रेन्जबाट करेक्सन आयो भने एउटा माइनर करेक्सन आउने हो र करेक्सन आउने सम्भावना चाहिँ मैले हल्का देखिरहेको छु। र मैले चाहिँ के गरिरहेको छु भने ग्रुपमा पनि 50% क्यास म्यानेज गर्नु होला, जेनजी स्टकहरूबाट 50% क्यास म्यानेज गर्नु होला र वाक नजिक आएको स्टकहरू 50% क्यास म्यानेज गर्नु होला भनेको छु। किन भन्दाखेरि यदि माथि गइहाल्यो भने हामीसँग 50% पोर्टफोलियोमा लोडेड हुनेछ, यदि तल आयो भने यो रेन्जमा किन्न पायो भने त हामीलाई एकदम बेस्ट हुनेछ नि त। त्यही भएर यो बेला भनेको 50% क्यास म्यानेज गर्दा बेटर, एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ होइन, र एकदमै ट्रेडर गर्नुहुन्छ भने चाहिँ होइन 50% क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। होइन म लङ टर्म इन्भेस्टर हो, म मिड टर्म इन्भेस्टर हो भने चाहिँ तपाईँले हरेक टाइम के गर्न सक्नुहुन्छ, बाईको पोजिसन चाहिँ लिन सक्नुहुन्छ, किनकि बजारले एउटा स्ट्रङ अप ट्रेन्ड चाहिँ के गरेको छ, कन्फर्म गरिसकेको छ। र यहाँनिर मैले के भनिरहेको छु भने बजारमा एकदमै धेरै हुने चान्सेस चाहिँ के छ भने बजारले यसरी एउटा के बनाइदिन्छ, यसरी एउटा लो ब्रेक गरिदिन्छ। लो ब्रेक गरेपछि यो हाईलाई चाहिँ के गरिदिन्छ, ब्रेकआउट गरिदिन्छ। यहाँ के भइदियो, यो हाईलाई ब्रेकआउट गर्यो होइन। भनेपछि अब यो हाम्रो के भइदियो, एउटा स्ट्रङ अपट्रेन्ड भइदियो होइन। यो हाम्रो के भइदियो, एउटा स्ट्रङ अपट्रेन्ड भइदियो। अब यो स्ट्रङ अपट्रेन्ड भइसकेपछि अब यहाँनिर के गरिदिन सक्छ भने यसरी एउटा लो बनाइदियो होइन। यहाँ पनि एउटा लो बनाएको छ होइन, यसरी एउटा के बनाएको छ, यसरी एउटा सेम यही प्याटर्न बनाइदियो, यसरी एउटा होइन लोवर हाई बनायो, लोवर लो बनाइदियो, त्यसरी यसरी एउटा हायर हाई बनाइदियो। त्यसपछि यहाँसम्म ठिक छ, ल यहाँसम्म के छ, बजार एकदमै ठिक छ होइन। अब त्यसपछि यहाँबाट के गरिदिन्छ भने बजारले यो माथिपट्टिको लिक्विडिटी, यो माथिपट्टि लिक्विडिटी लगेर चाहिँ त्यसपछि बजारले यहाँ आइडिएम बनाइदिन्छ। यो के गरिदिन्छ, यहाँ आइडिएम भन्छ यसलाई होइन। यहाँनिर यसरी एउटा आइडिएम बनाइदिएर चाहिँ यो भनेको इन्टरनल स्ट्रक्चर भयो होइन। बजार अपट्रेन्डमा कन्फर्म भइसकेको छ। यो भनेको हाम्रो के हो त, इन्टरनल स्ट्रक्चरभित्र चाहिँ यहाँनिर एउटा आइडिएम बनाइदिएर चाहिँ त्यसपछि बजारले यो एफबिजीमा ट्याप गरेर, यो एफबिजीमा चाहिँ ट्याप गरेर चाहिँ त्यसपछि बजार के गरिदिन सक्छ, यसरी एउटा स्ट्रङ बाउन्स ब्याक चाहिँ गर्न सक्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। यो स्ट्राटेजी भनेको के हो त, हामीलाई एकदम बेस्ट स्ट्राटेजी हो। यहाँबाट चाहिँ एउटा स्ट्रङ अपट्रेन्ड चाहिँ हामीले देख्नेछौँ है। भनेपछि यहाँ अहिले सेम के भइरहेको छ भने सेम त्यही नै भइरहेको छ होइन। यहाँनिर हामी हेर्छौँ भने यसरी एउटा लो बनाइदियो, अब यसरी माथि हाई गराइरहेको छ। अब यो माथिपट्टिको लिक्विडिटी यहाँ सप्लाई जोन छ, यसरी लिक्विडिटी लिन पनि सक्छ होइन। लिक्विडिटी लिएर चाहिँ यसरी तल आउनु सम्भावना चाहिँ धेरै हुन्छ अब होइन। अब यहाँनिर तल आइदिएर चाहिँ यहाँनिर यसरी एउटा आइडिया बनाइदिनु सक्छ, यो लोलाई ब्रेक गरिदिएर होइन, यहाँनिर लो ब्रेक गरिदिन्छ होइन। यो लो ब्रेक गरेपछि यो तलपट्टिको यो एफबिजी छ, हाम्रो एउटा स्ट्रङ एफबिजी छ, यो एफबिजीमा चाहिँ यसरी ट्याप गरेर, यो एफबिजीमा चाहिँ ट्याप गरेर चाहिँ त्यसपछि बजार चाहिँ यसरी माथि जाने चान्सेस के हुन्छ, एकदमै स्ट्रङ हुन्छ। अब यो करेक्सन भनेको चाहिँ के हो त, हाम्रो लागि एउटा हेल्दी करेक्सन अथवा एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हो। मैले फेरि यो करेक्सन आयो भन्दैमा नेगेटिभ भन्न खोजेको होइन कि यो करेक्सन भनेको चाहिँ के हो त, हाम्रो लागि एकदमै स्ट्रङ बाइङ अपर्च्युनिटी हुनेछ। किन भन्दाखेरि बजार त एउटा स्ट्रङ अपट्रेन्ड कन्फर्म भइसकेको छ होइन। अपट्रेन्ड कन्फर्म भइसकेपछि चाहिँ जहिले पनि बजारले के गरिदिन्छ, अब यहाँ हामी चेक गरौँ एकचोटि ब्याक टेस्टमा जाउँ होइन। अब यहाँनिर हामी के गर्छौँ भने मैले सेम अहिले के भनिरहेको छु, यसरी एउटा के बनाइदियो, यो प्याटर्न बनाइदियो होइन। यसरी एउटा यो प्याटर्न बनाइदियो, यो प्याटर्न बनाइसकेपछि यसरी एउटा हायर बनाइदियो, हायर बनाइसकेपछि यहाँ के गरिदियो, सेम यही प्याटर्न बनाइदियो होइन। यहाँ एउटा लो बनाइदियो, त्यसपछि यहाँनिर आइडिएम बनायो, त्यसपछि यसरी लो आइदियो होइन। अब यहाँनिर हामी हेर्छौँ भने यो के गरिदियो, यसरी एउटा हायर बनाइदियो, हायर बनाइसकेपछि यहाँनिर एउटा के गरिदियो त, यसरी लो बनाइदियो, माथिपट्टिको हाई बनाइदियो, त्यसपछि यहाँनिर एउटा आइडिएम बनायो होइन। यसको लिक्विडिटी यहाँ लग्यो, यसको लिक्विडिटी लगिसकेपछि त्यसपछि के गरिदियो त, बजार यसरी माथि गइदियो। अब फेरि यहाँनिर हामी हेर्छौँ भने यसरी लो आइदियो, फेरि एउटा लोवर हाई बनाइदियो, फेरि तलपट्टि के गरिदियो, यसको लिक्विडिटी लग्यो, यसको लिक्विडिटी लगिसकेपछि यहाँनिर के गरिदियो त, बजारले एउटा एफबिजी भइदियो हाम्रो, यो हाम्रो के भइदियो, अर्डर ब्लकहरू भइदियो। भनेपछि यो रेन्जमा के गरिदियो, बजार ट्याप गरेर चाहिँ यसरी एउटा बाउन्स ब्याक भइदियो। भनेपछि यहाँनिर के भइरहेको छ त, बजारमा हामी हेर्छौँ भने जहिले पनि बजारले एउटा अपट्रेन्ड कन्फर्म गरिसकेपछि फेरि हाम्रो यो बुलिस एफबिजीमा चाहिँ ट्याप गर्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा बजार एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा गइसकेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो करेक्सन भनेको हामीलाई एउटा बाइङ अपर्च्युनिटी हो, मैले भनि नै रहेको छु होइन। यदि करेक्सन आयो भने त्यो हामीलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी, यदि करेक्सन नआइकन यहीँबाट माथि गइहाल्यो भने पनि के हो त, हामीलाई एकदम बेस्ट नै हो, किनकि यहाँबाट माथि गइहाल्यो भने पनि एउटा करेक्सन त आउँछ पक्कै पनि बजारमा हो। त्यो करेक्सनले चाहिँ बजारमा 3000 को लेभल चाहिँ ब्रेक गर्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा यो बेला आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा म लस भयो होइन, अब म बजारबाट निस्किन्छु भन्ने कुरा भएन। मैले योभन्दा अगाडि तपाईँलाई के भनिरहेको थिएँ भने यो एउटा थुपार्ने बेला हो होइन, बजारमा यो बेला भनेको थुपार्ने बेला हो, सबैजना डराएको बेलामा चाहिँ हामीले थुपार्ने बेला हो भनेर मैले यो लोहरूमा तपाईँलाई के भनिरहेको थिएँ, सधैँ नै तपाईँलाई यो लोमा चाहिँ मैले भनिरहेको थिएँ यो बेला भनेको थुपार्ने बेला हो होइन, सक्दो थुपार्ने बेला हो, बेच्ने बेला होइन, हल्का मिडटर्मलाई होल्ड गर्ने बेला हो होइन, आत्तिएर बजारबाट निस्केर जाने बेला होइन। जसरी बजारमा लस भएको छ त्यसरी नै बजारले रिकभर दिन्छ र जसरी जेनजी स्टकहरू घटेको छ त्यसरी नै जेनजी स्टकहरूले पर्फर्म गर्छ, त्यसरी नै बढ्दाखेरि त्यसरी नै बढ्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। जसरी जेनजी स्टक घटेको छ त्यसरी नै जेनजी स्टक बढेको छ भनेपछि यो बढाइमा चाहिँ अहिले के भएको छ भने सबै जेनजी स्टकहरू मात्र के भएको छ, मोमेन्टम आएको छ, अरू हाई क्यापहरू चलेको छैन, लो क्यापहरू चलेको छैन होइन। अब यो करेक्सन आइसकेपछि त्यसपछि चाहिँ बजारले एउटा हाई क्यापहरू जस्तै ब्याङ्कहरू होइन, त्यसै गरी हाइड्रोहरू, फाइनेन्सहरू, लाइफ नन लाइफहरू, त्यसरी चाहिँ माइक्रो फाइनेन्सहरू त्यसपछि चाहिँ चल्न सक्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यही भएर यो बेला भनेको एकुमुलेसन फेज हो होइन, यो बेला भनेको डराएर आत्तिएर बजारबाट निस्किने बेला होइन, यो बेला भनेको चाहिँ हामीले के गर्ने बेला हो, अब कमाउने बेला हो। यो बेला भनेको के हो त, कमाउने बेला हो। अब यस्तो बेलामा हामीले पैसा खोजेर हुन्छ कि के गरेर हुन्छ, लगानी गर्नु पर्यो। र यो करेक्सनमा चाहिँ हामीले के गर्नेछौँ, यो करेक्सनमा चाहिँ हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्नेछौँ। यो करेक्सन भनेको एउटा हेल्दी करेक्सन हो, लगभग लगभग कति नै छ र 50-60 अङ्कको करेक्सन हो होइन। त्यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। जेनजी स्टकहरूमा राम्रो पर्फर्म गरेको छ, 50% प्रफिट बुक गर्नुभयो भने तपाईँलाई फेरि त्यही स्टक तल आइदियो भने होइन 50% तपाईँले फेरि पनि इन्ट्री लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा जेनजी स्टकहरू प्रफिट भएको छ होइन, अथवा कुनै पनि स्टकमा प्रफिट भएको छ भने जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो। त्यही भएर प्रफिट बुकिङ गर्न तपाईँले डराउनु भएन। प्रफिट बुक चाहिँ तपाईँले कम्तीमा पनि 40% 50% मात्र प्रफिट बुक गरिदियो भने तल आयो भने फेरि त्यही स्टक किन्दा बेटर, माथि गयो भने तपाईँसँग 50% हुन्छ। त्यही भएर त्यस्तो स्ट्राटेजी गर्नुभयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम देखिन्छ। त्यसै गरी हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डमै खेलिरहेको छ। त्यसै गरी एमएसिडी हामी हेर्छौँ भने एमएसिडीमा के छ, हिस्टोग्राम बार एकदम स्ट्रङ हुँदै माथि गइरहेको छ र एमएसिडी र सिग्नल लाइन जिरो लाइनभन्दा माथि जान खोजिरहेको छ। यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। बोलिङ्गर ब्यान्डबाट पोजिटिभ छ, एमएसिडीबाट पोजिटिभ छ। त्यसै गरी हामी स्टक आरएसआईबाट हेर्छौँ भने स्टक आरएसआई टपतिर छ होइन। अब यसबाट चाहिँ हामी अलि अलर्ट हुनुपर्छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा के छ, आरएसआईले चाहिँ यहाँ एकदमै अलर्ट गराइरहेको छ। किन अलर्ट गराइरहेको छ भने मलाई यहाँनिर डर लागिरहेको छ कि प्राइसले यसरी एउटा लोवर हाई बनाएको छ होइन, तर आरएसआईले यहाँ हायर हाई बनाइसकेको छ। प्राइस आरएसआईले चाहिँ के बनाएको छ, यहाँ हायर हाई बनाएको छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भने हिडन बियरिस डाइभरेन्स भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ भने हिडन बियरिस डाइभरेन्स। अब यहाँ तलपट्टि चाहिँ बुलिस डाइभरेन्स हो। यो भनेको के हो त, क्लियर बुलिस डाइभरेन्स थियो, यहाँ प्राइसले लोवर लो बनाइदियो होइन। यहाँ चाहिँ के हुन्छ भने बुलिस डाइभरेन्स भनेको चाहिँ प्राइसले के गर्दै यसरी एउटा लोवर लो बनाइदियो है। प्राइसले के गरिदियो, यो हाम्रो के हो त लोवर लो हो। प्राइसले के गरिदियो यहाँनिर यसरी एउटा लोवर लो फर्मेसन गरिदियो, तर आरएसआईले यहाँ के गरिदियो यसरी एउटा हायर लो बनाइदियो। आरएसआईले के गरिदियो त यहाँ हायर लो बनाइदियो। यो भनेको चाहिँ हाम्रो लागि एकदमै एउटा स्ट्रङ बुलिस मोमेन्टम। यो प्राइसले चाहिँ लोवर लो बनाइदियो, तर आरएसआईले चाहिँ लोवर लो बनाउन सकेन, यसरी एउटा हायर लो बनाएर के गरिदियो माथि गइदियो। यसरी चाहिँ के गरिदियो त आरएसआईले चाहिँ हायर लो बनाइदियो। यो भनेको हाम्रो अब चाहिँ एउटा स्ट्रङ र्याली आउँदैछ है भनेर हामीले बुझ्नु पऱ्यो। र यहाँनिर यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि आरएसआई के भइदियो त एउटा स्ट्रङ भ्यालिड भइदियो होइन। यहाँनिर पनि हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि के भइदियो एउटा भ्यालिड भइदियो भनेपछि यसरी चाहिँ हामीले आरएसआई बुलिस डाइभरेन्स र बियरिस डाइभरेन्स चाहिँ यसरी हेर्न जान्नु पऱ्यो होइन। अब यसको लागि चाहिँ अब क्लास लिनुभयो भने एकदमै सहिलो हुन्छ होइन भने चाहिँ के गर्नु पऱ्यो तपाईँले bullish divergence, bearish divergence, hidden bullish divergence भनेको के हो, हिडन बियरिस डाइभरेन्स भनेको के हो, त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। अब यहाँनिर अहिले के भइरहेको छ भने एउटा हिडन बियरिस डाइभरेन्स जस्तो देखिरहेको छ है। प्राइसले चाहिँ हायर हाई बनाएको छ तर आरएसआईले चाहिँ एउटा लोवर हाई बनाएको छ। त्यस कारणले गर्दा चाहिँ यहाँनिर एउटा हिडन बियरिस डाइभरेन्स जस्तै चाहिँ देखिरहेको छ है। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने इन्डिकेटर वाइज आरएसआईमा चाहिँ हल्का डाइभरेन्सहरू देखिरहेको छ। त्यस कारणले गर्दा अलि हामीले अलर्ट भएर चाहिँ ट्रेड गर्नु पऱ्यो होइन। न्यू बाइकको लागि चाहिँ वेट गर्नु पऱ्यो र प्रफिट भएको स्टकहरू छ भने चाहिँ प्रफिट बुकको लागि चाहिँ हामी ध्यान दिनु पऱ्यो। त्यसै गरी मैले अघि भनिहालेँ विकलीबाट बजार एकदमै पोजिटिभ छ, मिड टर्म लङ टर्मको लागि बजार एकदमै पोजिटिभ छ। हाम्रो बाई साइड लिक्विडिटी भनेको लगभग 2600 2970को लेभल छ। यो लेभलसम्म बजारले सहिलो ट्याप गर्ने सम्भावना एकदम धेरै छ होइन। विकलीबाट बजार एकदमै राम्रो अर्डर ब्लकबाट बाउन्स ब्याक भएको छ, बुलिस इन्गल्फिङ भ्यालिड भएको छ होइन। इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकआउट भएको छैन, पक्कै पनि अर्को हप्ता मिडल ब्यान्ड ब्रेकआउट गर्न सक्छ। त्यसै गरी हामी एमएसिडी हेर्छौँ भने एमएसिडीमा क्लियर बाई सिग्नल आउन खोजिरहेको छ। क्लियर बाई सिग्नल आयो भने एमएसिडीबाट अझै बजार एकदमै पोजिटिभ हुनेछ। त्यस कारणले गर्दा सबै माहौल एकदमै पोजिटिभ हुँदै गइरहेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। विकलीबाट पनि बजार के छ एकदमै पोजिटिभ छ। यहाँ ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आउन खोज्छ, त्यो रिटेस्ट चाहिँ हाम्रो के हुनेछ एकदम बेस्ट बाइङ चाहिँ देखिन्छ है त। त्यसै गरी मैले नेप्सेको 1 आवरबाट फेरि एकचोटि क्लियर पार्न चाहन्छु। 1 आवरबाट चाहिँ यहाँ मैले देखेको कुरा चाहिँ 1 आवरबाट चाहिँ हामी हेर्छौँ भने यो हाम्रो के छ यहाँ लिक्विडिटी छ है, यो लिक्विडिटी यहाँ छ। अब यहाँ हाम्रो के छ यो हाम्रो लोको लिक्विडिटी छ भनेपछि यो लोको लिक्विडिटी छ, यहाँ माथिपट्टि हाईको लिक्विडिटी छ भनेपछि यहाँ अब के हुनसक्छ भने यसरी बजार यसरी माथि गइरहेको छ होइन, यसरी माथि गइरहेको छ र यो माथिपट्टिको लिक्विडिटी स्विप गरेर यो माथिपट्टिको लिक्विडिटी स्विप गर्ने बित्तिकै यहाँ बायरहरू ट्र्यापमा पर्छ होइन। त्यसपछि स्मार्टफोनले सेल गरिदिन्छ, त्यसपछि यो तलपट्टिको लोला ब्रेक गरिदिएर त्यसपछि यो एफबिजीमा आएर चाहिँ त्यसपछि यसरी बाउन्स ब्याक हुने सम्भावना के छ एकदमै धेरै छ है। त्यो हुने सम्भावना एकदम धेरै देखिरहेको छु मैले। त्यसपछि यो हाम्रो एफबिजीमा चाहिँ हाम्रो के हुन्छ एकदमै बेस्ट बाई हुनेछ। यो एफबिजी भनेको हाम्रो एकदम बेस्ट बाइङ अपर्च्युनिटी, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। करेक्सन आयो भने फेरि हामीले स्ट्रङ बाई गरौँला के छ होइन, प्रफिट छ भने बुक गर्ने, अब तल आइदियो भने फेरि हामीले स्ट्रङ बाई गरेको छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देखिरहेको छैन। मैले भनेको कुराहरू चाहिँ एकदमै पोइन्ट गर्नु होला होइन। यदि बजार माथि गइहाल्यो भने यहाँ हाम्रो एउटा स्ट्रङ सप्लाई जुन छ जसरी पनि करेक्सन आइ नै हाल्छ र यो हाम्रो एफबिजी छ होइन, यो लेभलसम्म एकचोटि आउन सक्ने चान्सेस धेरै छ। यदि माथि गइहाल्यो भने हामीसँग किताहरू छँदैछ, फेरि हामी स्ट्रङ बाई नै गर्नेछौँ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ है त। अब हामी कमेन्टतर्फ जाउँ। धेरैजना सरहरूले माया गरेर कमेन्ट गर्नुहुन्छ है। त्योभन्दा अगाडि चाहिँ हाम्रो प्रिमियम ग्रुपको बारेमा धेरैजनाले सोधिरहनु भएको हुन्छ, म्यासेजहरू गरिरहनु भएको हुन्छ होइन। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो स्ट्राटेजीहरू राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन। अब यो र्यालीमा पनि हामीले रिकभर गरेर भने कहिले रिकभर गर्ने, अब पनि प्रफिट कमाएन भने हामीले कहिले प्रफिट गर्ने होइन। त्यस कारणले गर्दा पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर अब हामीले आफ्नो लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई तपाईँले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले स्क्रिनमा वाट्सएप नम्बर राख्दैछु, त्यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। निफ्राको फुल एनालाइसिस भन्नुभएको छ। अब निफ्रा हामी हेर्छौँ भने निफ्रा एकदमै बेस्ट जोनमा आएको छ है। निफ्रा अहिले हामी हेर्छौँ भने एकदमै बेस्ट जोनमा आएको छ, एकदमै राम्रो जोनमा आएको छ।
अब यहाँ अहिले मैले भनिरहेको स्ट्राटेजी छ, यो माथिपट्टि गए ब्रेकआउट गर्यो, यो माथिपट्टि गए ब्रेकआउट गरेपछि यहाँ राम्रो बुलिस एफबिजी छ, यो एफबिजीमा चाहिँ ट्याप गरेको छ भनेपछि निफ्रा अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। तपाईँले राम्रो टार्गेट चाहिँ लिन सक्नुहुन्छ। निफ्रा अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ है। Gautam Karki watching from Lalitpur, HIDCLP हेर्दैछ भन्नुभएको छ, सेम हो सर। निफ्रा एचआइडिसिएल, एचआइडिसिएलपी भनेको सस्तो स्टक छ होइन, थुपार्ने बेला हो होइन। यो पनि के छ बटमतिरै छ भनेपछि तपाईँले 200 भन्दा बिलो थुपार्ने बेला हो होइन। यो बेला नथुपारे कहिले थुपार्ने? हाथवेको फुल एनालाइसिस गर्दैछ भन्नुभएको छ। हाथवे हेरौँ एकचोटि हामी, हाथवेको चाहिँ लकिङ खुल्दैछ होइन, लकिङ खुल्नेवाला छ, त्यो कुरा चाहिँ तपाईँले याद गर्नु होला है। त्योभन्दा अगाडि एउटा र्याली आउन सक्छ, त्यो र्याली चाहिँ तपाईँले क्याच गर्न सक्नुहुन्छ है। अब म चाहिँ अब यो अब के अरे यसमा चाहिँ लकिङ खुल्न लागेको छ, त्यस कारणले गर्दा म चाहिँ अहिले गएको छु नि त। टेक्निकल्ली चाहिँ एकदम बेस्ट जोनमा छ, यो एफबिजीमा ट्याप हुन खोजिरहेको छ। यो एफबिजीमा तपाईँले स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ, स्टप लस नजिक राखेर है, स्टप लस नजिक राखेर चाहिँ तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभलसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, लगभग लगभग 900को लेभलसम्म टार्गेट हेर्न सक्नुहुन्छ। एचएलआइएन सिजिएच भन्नु, एचएलआई त एकदम बेस्ट छ, एकदमै बटममा छ है। सोपान जेन्जी स्टकमा प्रफिट बुकिङको लागि हेर्नु होला है। एचएफआइएनएमपी, एचएफआइएन त्यही हो सर, एचएफआइएन अहिले बजारमा के छ भने जेन्जी स्टकहरू चलिरहेको छ। यो चलिरहेको बेलामा तपाईँले प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ। इएचपिएल अहिले पनि बटममै छ, एकदमै मस्ट वाचमा राख्नु होला। एनआइएमबी प्रभु तपाईँले 200को ब्याङ्कहरूलाई ढुक्कले लिँदा हुन्छ, यो बेला नले कहिले लिने होइन। डिडिबिएलको हेर्दैछ भन्नुभएको छ, ल डिडिबिएल फन्डामेन्टल एकदमै राम्रो छ होइन। डिडिबिएल हामी हेर्छौँ भने डिडिबिएल फन्डामेन्टल एकदम राम्रो छ होइन। अब यो खासै घटेको छैन, मार्केट घट्दा पनि यस्तो स्टकहरूलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। डिडिबिएल, सिबिबिएल होइन, यस्तो स्टकहरूलाई तपाईँले एसकेबिबिएल यिनीहरूलाई वाच गर्न सक्नुहुन्छ। बुङ्गालको इन्ट्री र एसएल भनिदिनुहोस् न भन्नुभएको छ। अब बुङ्गालको इन्ट्री है, बुङ्गाल हेरौँ एकचोटि हामी। अब बुङ्गालको इन्ट्रीको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने बुङ्गालको इन्ट्रीको लागि चाहिँ तपाईँले वेट गर्नु होला है, वेट गर्नु होला। तपाईँको कम्तीमा पनि यो रेन्ज है, यो एरिया वाच गर्नु होला। तपाईँले लगभग लगभग 580देखि 600भन्दा बिलो वाच गर्नु होला है, 600भन्दा बिलो स्टप लस आएर वाच गर्नु होला। यसै प्यानललाई प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। इएसपिएलको फुल एनालाइसिस गर्दैछु भन्नुभएको छ, इएसपिएलको धेरै कमेन्ट आयो। ल इएसपिएल एकदमै बटममा छ, यो लेभल भनेको एकदमै बटम लेभल हो, तपाईँको रिस्क एकदमै कम छ, रिवार्ड के छ तपाईँले कम्तीमा पनि यो माथिपट्टिको रेजिस्टेन्स यो आयो भनेको 470को लेभलसम्म तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। केबिएस हेर्दैछ भन्नुभएको छ, लकिङ खुलेको छ सर है, केबिएसएसको लकिङ खुल्यो हिजोबाट होइन, भनेपछि केबिएसएस अब साइडवेज हुनसक्छ, बिस्तारै एउटा मुभ आउन सक्छ, अहिले छ भने होल्ड गर्नु होला। केएचएल आइपिओहरूलाई हल्का प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ है। केकेएससीको सेटअप भन्नुभएको छ, केकेएससी हेरौँ एकचोटि हामी, केकेएससीको सेटअप के छ। केकेएससीको सेटअप हामी हेर्छौँ भने केकेएससी ठिकै छ सर है, ठिकै छ। तपाईँको यो एउटा सप्लाई जोन छ, यो सप्लाई जोनमा गएर अड्किरहेको छ होइन। 300को लेभललाई ब्रेकआउट गऱ्यो भने 350 सजिलै जान्छ है। बिएचएल एकदम बेस्ट जोनमा छ, बेस्ट जोनमा छ है, बिएचएल एकदमै बेस्ट जोनमा छ। बिएचएललाई अब तपाईँले बाइक लागि चाहिँ वेट गर्नु होला। बिएचएल एकदमै राम्रो जोनमा छ होइन, तपाईँले वेट गर्न सक्नुहुन्छ, एउटै रेन्जमा खेलिरहेको छ, एकदमै राम्रो। यो तलको लिक्विडिटी लगेको छ होइन, यो तलको लिक्विडिटी लगेर चाहिँ तपाईँको के भएको छ, बाउन्स ब्याक हुन खोजिरहेको छ होइन। यो अर्डर ब्लकमा आएर एकदमै राम्रो अर्डर ब्लकमा आएर बाउन्स ब्याक भएको छ भनेपछि बिएचएल एकदम बेस्ट देखिरहेको छ, बिस्तारै यसलाई वाच गर्न सक्नुहुन्छ। पिपिसिएल भन्नुभएको छ, पिपिसिएल हेरौँ एकचोटि हामी। पिपिसिएल हामी हेर्छौँ भने पिपिसिएल पनि ठिकै छ है, पिपिसिएल पनि ठिकै देखिरहेको छ। अब यो टेलाइनहरू ब्रेकआउट हुनु पऱ्यो होइन, खासै यसमा मोमेन्टम चाहिँ छैन, अब यो स्टकमा भन्दा अरू स्टकमा जाँदा बेटर देखिन्छ। आरएसएमएल करेक्सन वेट गर्नु होला। आरएफएलमा के हुँदैछ सर भन्नुभएको छ, रियल फर्स्टलाई पनि वेट गर्नु होला। आजको के हो त करेक्सन होइन भन्नुभएको छ, आजको करेक्सन होइन भन्नुभएको छ, करेक्सन त रेड क्यान्डल हुनु पऱ्यो सर, करेक्सन चाहिँ अब आउनु सम्भावना छ है। एसएपिडिबिएल 920को बाइस एनालाइज गर्दैछ भन्नुभएको छ, एसएपिडिबिएल हेरौँ एकचोटि हामी। एसएपिडिबिएल हामी हेर्छौँ अब यस्तो स्टकमा चाहिँ म खासै जान्न है, अब यो स्टकभन्दा अरू स्टकमा सिफ्ट गर्दा बेटर देखिन्छ है। र एसकेएचएलमा राम्रो एक्युमुलेसन एन्ड म्यानिपुलेसन पनि भएको छ, बाई गर्दा हुन्छ भने बाईको लागि वेट छ है, बाईको लागि वेट गर्नु होला। आरएलएलको टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ, आरएलएलको टार्गेट हेरौँ एकचोटि हामी। आरएलएलमा के देखिरहेको छ, जेन्जी स्टकहरूमा मैले भनिरहेको छु, जेन्जी स्टकहरूमा प्रफिट बुकिङको लागि तपाईँले वाच गर्न सक्नुहुन्छ, 50% भए पनि प्रफिट बुकिङ गर्ने होइन। यो एउटा सप्लाई जोन छ, यो सप्लाई जोन हाम्रो के छ लगभग लगभग ट्याप हुन खोजिरहेको छ, त्यसपछि त्यो ब्रेकआउट गरेपछि बल्ल यो सप्लाई जोनमा जानेछ भनेपछि तपाईँले 50% प्रफिट बुक गर्नुभयो भने फेरि करेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। बिएफसी एकदम बेस्ट छ, दाइ एसकेएचएलमा राम्रो एक्युमुलेसन भएको छ भन्नुभएको छ। एचआरएल बाईको लागि बाई रेन्ज भन्नुभएको छ, एचआरएलको बाई रेन्ज हेरौँ एकचोटि हामी। एचआरएलको बाई रेन्ज भन्नुभएको छ, एचआरएलको तपाईँले बाई रेन्ज भनेको यहाँ अब आउनु दिनु, यो लेभलमा आउनु दिनु होइन, यो लेभलतिर आउनु दिनु, त्यसपछि फेरि तपाईँले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ 600 भन्दा बिलो है, 610 भन्दा बिलो है। झापाको सेलिङ टार्गेट भन्नुभएको छ, झापाको सेलिङ टार्गेट हेरौँ एकचोटि हामी। झापाको सेलिङ टार्गेट सेल अहिले झापालाई चाहिँ वेट गर्नु है, झापामा चाहिँ बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ, भोल्युमहरू आइरहेको छ होइन, तपाईँले कम्ती पनि यो लेभलतिर वेट गर्नु होला, लगभग लगभग यो लेभल भनेको 1500को लेभलतिर वेट गर्नु होला, अहिले होल्ड गर्नु होला है।
इसिएल 25 के पुग्छ भन्नुभएको छ। इसिएल हेरौँ एकचोटि हामी, इसिएल 2500 भन्नुभएको छ। 2500 त कहाँ पुग्नु सर, 2500 पुग्दैन, 1000 पुगे पनि ठुलो है। एमकेएस एकदमै बटममा छ सर, आत्तिनै पर्दैन, यसको पाला आउनेछ। बिएफसी छ भने होल्ड गर्नु ल त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि पर्सि बिदाको दिन छ, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, अब तपाईँले आफ्नो लस रिकभर गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। र बजारमा जाँदै बजारमा के छ मैले सुरुमै भनिहालेँ, अपडेटहरू सबै होइन एकदमै क्लियर भनेको छु। बजार अहिले पनि एउटा इन्डिसिजन जोनमा छ होइन, यो यहाँ तलपट्टिको लिक्विडिटी छ, माथिपट्टि लिक्विडिटी छ, अब कुन लेभलमा आउँछ भन्ने कुरा चाहिँ हामीले वेट गर्नु पऱ्यो। त्यस कारणले गर्दा यो एफबिजी बुलिस एफबिजी बनाएको छ, त्यो लेभलमा चाहिँ हामीले एकदम स्ट्रङ बाई गर्नेछौँ। त्यस कारणले गर्दा हामी 50% क्यासमा छौँ, 50% होल्डिङ गरिरहेको छौँ। यो बेला तपाईँले हल्का प्रफिट बुकिङ गरेर 50% क्यास म्यानेज गर्नुभयो भने चाहिँ हल्का करेक्सनमा फेरि तपाईँले एउटा स्ट्रङ बाईको लागि चाहिँ वाच गर्न सक्नुहुन्छ। सबै एङ्गलबाट बजार एकदमै पोजिटिभ छ, बजार जाने माथि नै हो। करेक्सन आयो भने पनि एउटा माइनर करेक्सन, एउटा फ्रेस एउटा करेक्सन होइन, एउटा स्ट्रङ बाइङ अपर्च्युनिटीको लागि चाहिँ हामीले लिन सक्छौँ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बिदाको दिन सबैजना कमेन्ट ग्रुपलाई लिएर आउँछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।